विशेष गरेर हाम्रो मनोहर शर्माजी युपीबाट फर्किसक्नु भएको छ। हामीले अगुवाई जानकारी गराइसकेकै छौँ भनेदेखि उहाँलाई हामी केही अन्तर्वार्ता लिइरहेका छौँ। विशेष गरेर तपाईँको युपीको भ्रमण कस्तो रह्यो त?
धन्यवाद है अरुण खसज्यू लगायत सम्पूर्ण सम्झौता परिवारलाई। र यो मैले सोचेको पनि थिइनँ। साहित्यमा मैले 1998 सालदेखि अनवरत कलम चलाउनु सुरु गरेको है। सुरुमा हाम्रो गाउँको समस्याहरू मैले सुनचरी, आजभोलि, त्यति बेलाको सगरमाथाहरूमा लेख्थेँ है। र यो गाउँले नै मलाई खासै भन्नु भने लेखक पनि बनायो, यो गाउँले नै कवि बनायो। म समस्यामूलक लेखहरू चाहिँ लेख्थेँ, किनभने सरकारको नजर परेको थिएन र हामीले लेख्दा चाहिँ सरकारको नजर पर्छ भन्ने हिसाबले परेको है। र त्यसको अनुरूप आज त हामी धेरै राम्रो जग्गामा छौँ है, धेरै डेभलपहरू भयो, बाटो भयो, बिजुलीहरू, बत्तीहरू सबै आएको छ। र त्यही समस्याले चाहिँ मलाई कवि पनि बनायो, साहित्यकार पनि बनायो। अनि पुरस्कार पाइन्छ कि भन्ने हिसाबले पनि लेखिएन है कहिले पनि। तर अचानक उत्तर प्रदेशको एउटा अन्तर्राष्ट्रिय संस्था है तथागत साहित्य संस्थाले चाहिँ 2024 को तथागत अन्तर्राष्ट्रिय सम्मान चाहिँ त्यो चाहिँ विभिन्न देशको कवि, साहित्यकार, समाजसेवीहरूलाई दिइन्छ र त्यसमा चाहिँ योपालि मेरो नाम पनि चयन भएछ है। अनि यसरी काम गर्दै जाँदा कहीँ कतैबाट मूल्याङ्कन हुन्छ भन्ने कुरा पनि यसले दर्शायो। अनि म त्यसमा चयन भएर गएँ र त्यहाँ जाँदा चाहिँ अनुभव चाहिँ एकदमै राम्रो रह्यो। सबैभन्दा ठुलो कुरो त भगवान् रामको जन्मभूमिको एकदमै सामिप्यमा नजिकमा थियो है, त्यो सिद्धार्थनगर इटावा बजार। त्यहाँ चाहिँ डाक्टर भास्कर शर्मा त्यसको अध्यक्ष हुनुहुन्छ है। र उहाँको आयोजनामा अनि सन्तोष कुमार सचिव हुनुहुन्छ, उहाँहरूको आयोजनामा चाहिँ यो कार्यक्रम भएको थियो। र यसमा चाहिँ विभिन्न क्षेत्रमा योगदान दिने 42 जना साहित्यकार र समाजसेवीहरूलाई सम्मान जनाइएको थियो। र मैले पनि साहित्य, पत्रकारिता र समाज क्षेत्रमा दिएको योगदानलाई हेरेर मलाई सम्मान दिएको थियो। अनुभव एकदमै राम्रो रह्यो र त्यहाँ गएर हामीले धेरै कुरा सिक्यौँ पनि है। र हामी यहाँ कार्यक्रम गर्दा बेसी देखाउनको निम्ति गर्छौँ है, तर त्यहाँ चाहिँ देखाउन भन्दा बेसी चाहिँ कार्यक्रमको महत्त्व, यो पुरस्कारको महत्त्व के छ। हुन त एउटा पुरस्कार एउटा फ्रेमिङ छ, एउटा सानो मोमेन्ट छ होइन, तर यसको ठुलो महत्त्व छ। किनभने कुनै पुरस्कारले चाहिँ कुनै साहित्यकारहरूलाई अगाडि बढ्न प्रेरित गर्छ, उनीहरूलाई बस्नु दिँदैन, बिसाउनु दिँदैन। त्यसले गर्दा चाहिँ त्यो सबै कुरा चाहिँ मैले महसुस गरेर आएँ। अनि मेरो आफ्नै गाउँ जहाँ म बस्छु होइन, सम्झौता परिवार, र यो सम्झौता परिवारको हाम्रा संस्थापकहरू पनि हुनुहुन्छ है, आज यहाँ सम्पूर्ण सदस्यहरू पनि हुनुहुन्छ। र मैले यस्तो अपेक्षा सोचेको पनि थिइनँ, मलाई लागेको पनि थिएन क्या यस्तो गर्नुहुन्छ भनेर है। अघि हाम्रो रामकृष्ण भाइले ग्रुपमा भन्दै थियो, मैले के भन्छ अर्कैले रेला नगर्न पनि भने, तर मलाई चाहिँ यो केही थाहा थिएन। तर अचानक साँच्चै नै यहाँ अब यस्तो तपाईँहरूले पारा मिलाउनु भएको रहेछ। म एकदमै धन्यवादी छु तपाईँहरूसँग। र तपाईँहरूले पनि एउटा मैले लेख्दै गरेको कुराको मूल्याङ्कन गर्नुभयो। अझ यो लेखनमा चाहिँ होइन म अझै अगाडि बढ्न सकौँ भन्ने कुरा चाहिँ अब म खुसी नै छु। र सम्झौता परिवार मेरो गाउँप्रति चाहिँ म एकदमै कृतज्ञ छु। र मैले पाएको जुन सम्मान छ यो मैले पाएको होइन, यो सम्पूर्ण तपाईँहरूले पनि पाउनुभएको हो, छोटा टिङलिङले पाएको हो, सम्झौता परिवार पनि होइन, सिङ्गो छोटा टिङलिङले पाएको हो है। किनभने म छोटा टिङलिङको छोरा हो, म मिरिकको छोरा हो, त्यसले गर्दा छोटा टिङलिङ त्यसपछि मिरिकले नै पाएको हो। किनभने हामी मिरिकबाट 5जना आदरणीय दिदी डाक्टर कमला तामाङ, उहाँसँग म एकदम अनुग्रहित छु, उहाँकै कारणले गर्दा हामी त्यहाँ जानु पायौँ र उहाँले एउटा ठुलो पुरस्कार पाउनुभयो है, र उहाँलाई पनि एकदमै कृतज्ञता प्रकट गर्छु। त्यसरी नै मुस्कान खेसाङ राई पत्रकारितामा, त्यसरी नै दीप प्रधान कथाकारितामा, अनि एकजना आइरन लेडी भनेर चिनिन्छ, वीरङ्गना भनेर चिनिन्छ सकिला गुरुङ भाउजू, र उहाँ लगायत हामी 5जना चाहिँ यो सम्मान पायौँ। र आज सम्झौता परिवारप्रति म एकदमै कृतज्ञ छु। धन्यवाद।